हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने सच्चाइ होइन त हजुर?
एक मात्र सच्चाइ।
हामी सबैलाई समेटेर सच्याएर गलेको जीवनलाई उद्धार गरेर पवित्र आत्माको इच्छाद्वारा यस स्थानमा उपस्थित गराइसक्नु भएको छ। उस पितालाई फेरि पनि सुसम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूका नाउँमा साँच्चै समय अगाडि गइसकेको छ, त्यसकारण आज हामी सबैको बिचमा हामी सबैको अग्रज अगुवा हाम्रो अभिभावक प्रमुख अतिथिज्यू, जसलाई हामीले निमन्त्रणा गरेका थियौँ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस स्थानमा आइसक्नु भएको छ। अब कार्यक्रमको सुरुवातीमा आसन ग्रहणको पालो रहेको छ। आसन ग्रहणको निमित्त यसै नगरपालिका वडा नम्बर 4 का वडा प्रमुख श्री जयराम महतज्यूलाई स्टेजको अग्रभागमा आसन ग्रहण, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। ताली एकदम उत्साहित तरिकाले उच्च स्वरमा ताली बजाएर हामी सबै हाम्रो पाहुनाहरू, हाम्रो अतिथि अनि प्रमुख अतिथि अनि विशिष्ट अतिथि सम्पूर्णको सत्कार अनि सम्मान गर्नेछौँ। पितालाई धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गरी यसै कार्यक्रमको कार्यक्रम सभापतिज्यू यसै शाखाको प्रमुख सागर खड्गीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्टेजको अग्रभागमा सभापतिको आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान व्यक्त गरौँ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको केन्द्रीय प्रमुख हामी सबैको अभिभावक सरजुन हुनुहुन्छ, प्रकाशदीप गैरे सरजुनलाई स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। ताली एकदम उत्साहित भएर बजाएर सम्मान गरौँ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको उपप्रमुख, हामी सबैको आदरणीय अभिभावक सुशीला कट्टेल गैरे म्याम हजुरलाई स्टेजको अग्रभागमा आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान अनि स्वागत गरौँ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गरी परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गरी यसै शाखाको उपप्रमुख, आजको यसै कार्यक्रमको संयोजक शाखा उपप्रमुख सृष्टि गुरुङ म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै साथ साथमै समाजसेवी तथा युवा नेता श्री राजु सुनवारज्यूलाई पनि स्टेजको अग्रभागमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। साथ साथमै समय एकदमै कम्ती छ, सरासर आसन ग्रहणमा अगाडि बढ्न चाहे। ताली एकदम बजाएर हामी सम्पूर्णको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अतिथिवर्गहरूको निमित्त शिरभन्दा उच्च हात माथि लगेर तालीले सम्मान अनि सत्कार गरौँ। साथमै विभिन्न शाखाबाट नाम लिएर त अहिले त थाहा परमेश्वरको सन्तान थाहा भइसक्नुभयो। शाखा शाखाबाट आजको यस भवन उद्घाटन कार्यक्रममा सहभागी हुनको निमित्त वचनको प्यास गरेर आउनुभएका सम्पूर्ण प्रमुखज्यूहरू, साथमै उपप्रमुखज्यूहरू सम्पूर्णको निमित्त हृदयदेखि नै स्वागत अनि सम्मान गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनुको निमित्त पनि विनम्र अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। अबको पालो रहेको छ स्वागत मन्तव्यको। स्वागत मन्तव्यको निमित्त यसै शाखाको अग्रज उपप्रमुख हुनुहुन्छ सृष्टि गुरुङ म्याम हजुरलाई यस स्थानमा स्टेजको अग्रभागमा स्वागत मन्तव्यको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु सर्वशक्तिमान परमप्रधान परमेश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा ताजा यस सच्चाइका उजागर गर्नुहुने हामी सबैको अग्रज अगुवा सर हजुर अनि म्याम हजुरमा पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। त आजको कार्यक्रम परमेश्वरको योजना, ताजा परमेश्वरको योजनाद्वारा परमेश्वरले आज यस स्थानमा पनि कार्य गर्नको लागि सम्पूर्ण परमेश्वरको सन्तानहरू सम्पूर्णलाई चुनेर डोराएर परमेश्वरको राज्यमा ल्याउनु भयो। त्यसको लागि पनि धन्यवाद। सम्पूर्णमा एकदमै स्वागतम भन्न चाहन्छु र एकदमै परमेश्वरको आशीर्वाद पनि भन्न चाहन्छु। त पिता परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। ताजा योभन्दा खुसीको कुरा केही छैन र ठाउँ ठाउँबाट परमेश्वरको राज्यमा परमेश्वरले आफ्नो वचन छरिरहनुहुने सम्पूर्ण सन्तानलाई चुनी चुनी ल्याउनु भएको छ। प्रत्येक राज्यको प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरहरूप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने लिडर सर म्यामहरूप्रति पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र धन्यवाद गर्छु सर्वशक्तिमान परमप्रधान परमेश्वरलाई। आज यी खुसीहरू परमेश्वरले आज प्रदान गर्नुभयो, जो हाम्रो सर हजुर म्याम हजुरको मुखद्वारा परमेश्वर बोल्नुभयो र हामीले गरेको विश्वासलाई परमेश्वरले आज खस्न दिनु भएन। उहाँले आज उन्नति अनि प्रगतिमा आज बाटो देखाउँदै डोराउनु भयो। यसको लागि पनि धन्यवाद येशू मसीहको नाम। त आज यस स्थानमा वडा अध्यक्षज्यू आउनुभएको छ, त उहाँले पनि हामीलाई साथ सपोर्ट परमेश्वरको आत्माको द्वारा गरिराख्नु भएको छ। आज यो स्थानमा यो कार्यक्रममा पनि परमेश्वरले डोराएर हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सर हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद परमेश्वरलाई।
वचन मात्रै छर्नु भएन, परमेश्वरले कार्य गरेर देखाउनु भयो। यो ठुलो अनुभवहरू परमेश्वरले शिक्षा प्र्याक्टिकल गर्दै परमेश्वरले डोराउनु भयो। त आज समाजसेवी अर्थात् हाम्रो यो राज्यको सच्चाई केन्द्र नेपाल यो गोकर्ण शाखामा जति पनि एकदमै हामीलाई साथ सपोर्ट दिँदै सल्लाहकारको भूमिका निभाउँदै रहनुहुने मैले मेरो आफ्नै भाइ भनेर म उहाँलाई भन्छु, तर हृदयदेखि धन्यवाद, यसको लागि पनि धन्यवाद। त परमेश्वरले एकदमै आज ठाउँ ठाउँबाट परमेश्वरले आफ्नो सन्तानको निम्ति तै रुख बिरुवा हिजोको दिनमा पनि आज शिक्षा पाएका छौँ। हिजो अस्तिदेखि पानी पर्दै आयो, तर हामी सबैको आत्माको फोहोर त स्वर्गको पानीले पखालिन्छ, तर यी रुख बोट बिरुवाको फोहोर मैलालाई आकाशबाट वृष्टि अथवा पानी बर्साएर पखाल्नुभयो। त ईश्वरको योजना यति ठुलो, ईश्वरलाई यसको लागि पनि धन्यवाद। येशू मसीहको नाममा आजको यो भव्य अनि सभ्यको लागि परमेश्वरले हाम्रो अग्रज अगुवा एक दिनको समय मैले यो मन बनाएको थियो कि मेरो बाबाले अङ्गुली पकड्दै डोराउनु भएको बाबा आज 15 वर्षको समयसम्म बाबा जहाँको त्यही हुनुहुन्छ, तर ती कुराले कहिले निराशा भएन। परिवारसँगै थिएन त्यो कुराले पनि निराशा भएन, तर आज यति ठुलो राज्य परमेश्वरले दिनुभएको छ। त हामी सबैजनालाई परमेश्वरले आशिष वर्षाइसक्नुभयो, यसको लागि पनि धन्यवाद परमेश्वरलाई। 20 वर्षको उमेरदेखि म शरीरमा एकदमै मेरो यो बाहिरको संसारले देख्नुभन्दा मेरो श्रीमान नै आज गवाई सुन्नेवाला उहाँलाई परमेश्वरले खडा गर्नुभयो। 20 वर्षको उमेरदेखि पाठेघरको व्हाइट ब्लडमा क्यान्सर भनेको थियो, कसैलाई भन्न सकिन्न थियो, तर मैले आफ्नो शान्ति खोज्दै हिँडेको थियो। माइग्रेन र डिप्रेसन भएर 6 महिनासम्म पागलले खाने दबाई खाएको थियो। श्रीमानको मुखद्वारा ती शैतान बोलिरहन्थ्यो पागल भन्दा। मेरो श्रीमानले त म उहीँ भनेर आएर यो कुरा बोल्छ भने अरूलाई सुनायो भने झन् कस्तो हुन्छ होला, यो मनमा आउँथ्यो। तर आज ती सबै कुरालाई फालेर परमेश्वरले एकदमै उच्च स्थानमा राख्नुभएको छ। धन्यवाद परमेश्वरलाई। सम्पूर्णलाई आज हामी वचन लिनको लागि हामी एकदमै प्यासा छौँ। हामी सबैजना परमेश्वरको वचन लिनको निम्ति, आज सिक्नको निम्ति परमेश्वरले आज हामी सबैलाई चुनेर ल्याउनु भएको छ। त परमेश्वरलाई एकदमै धन्यवाद गर्छु। करोडौँ अरबौँ लाखौँ धन्यवाद दिन पनि सकिन्न, तर परमेश्वरलाई हामीले के दिन सक्छौँ र? तर मनैदेखि धन्यवाद दियौँ भने पनि एकदमै परमेश्वर प्रसन्न हुनुहुन्छ। त्यसको लागि पनि धन्यवाद परमेश्वरलाई। हामी सबैजनालाई आज यो दिन परमेश्वरले चुनेर आज दिनुभयो, योभन्दा धन्यवाद कुनै छैन परमेश्वर। त लाखौँ करोडौँ धन्यवाद। तर यस समयबाट म हजुरहरूबाट बिदा उठिन चाहन्छु। फेरि पनि परमेश्वरलाई करोड करोड धन्यवाद। येशू मसीहको नाम।
दुनियाँको अगाडि साँची हुनु छ, ईश्वरको तर्फबाट सत्य बोल्नु छ भन्ने परमेश्वरको वचनद्वारा बनेको भजनलाई आत्मसात गरेर सम्पूर्णको बीचमा परमेश्वरको तर्फबाट साँची रहन्छु भनेर हामी सबैको निमित्त सच्चाई केन्द्र नेपालको शाखा यस स्थानमा स्थापित गर्नेवाला सर हजुर, म्याम हजुर, जसले म्याम हजुरले आएर सम्पूर्णको निमित्त स्वागत मन्तव्य दिएर जानुभयो, उहाँलाई पनि ताली बजाएर सम्मान व्यक्त गरौँ। पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूका नाउँमा परमेश्वर पिताको भरिपूर्ण आशिष। त्यसै गरी अब पालो रहेको छ पानसमा बत्ती बाली कार्यक्रमलाई समुद्घाटन गर्ने समय भएको छ। पानसमा बत्ती बालेर कार्यक्रमलाई समुद्घाटन गरिदिनुको निमित्त यसै कार्यक्रमको प्रमुख अतिथिज्यू, सभापतिज्यू, सच्चाई केन्द्रको प्रमुख सर हजुर, साथमै म्याम हजुर सम्पूर्णलाई एकै मुष्टमा स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरौँ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
शाखाको उपप्रमुख हुनुहुन्छ पार्वती कार्की म्याम हजुरलाई स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता हजुरलाई म मसीह येशूमा करोडौँ धन्यवाद गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु। हिजो अस्ति टाढा हुने भन्थ्यो भने आज हाम्रा पासमै, सम्पूर्णको पासमै हुने हामी सम्पूर्णको आत्माको आमा बुवा हुनुहुन्छ सुशीला म्याम हजुर, बर्का सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई आत्मैबाट धन्यवाद र सम्मान गर्छु। त्यस्तै गरी धन्यवाद र सम्मान गर्छु यो गोकर्णको यस्तो ठाउँमा महिमा गरेर सृष्टि म्याम हजुर, सर हजुरलाई पनि एकदमै आत्माबाट धन्यवाद र सम्मान गर्छु। सम्पूर्ण शाखाबाट आउनुहुने अगुवा, लिडर, जन सम्पूर्णलाई म मेलनचोकको शाखाबाट एक मुक्तमा हजुरहरूलाई धन्यवाद र सम्मान गर्छु। र सुरुको प्रार्थना सम्पूर्णले भित्रको आँखा खोल्नुहोला, बाहिरको आँखा बन्द गर्नुहोला, परमेश्वरसँग माग्नुहोला। पिता हजुरलाई धन्यवाद गर्छु। आजको सुन्दर घडी, सुन्दर समय, सुन्दर दिन हजुरले सम्पूर्णको घर परिवारमा यो भवनको चार किला चार सुर रक्षा र सुरक्षा राखिसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु। आज जति पनि गवाई, वचन, भजन, महिमा हुन्छ परमात्मा हजुरको इच्छाद्वारा हुन्छ, सम्पूर्णलाई हजुरले गरिसक्नुभयो भन्दै सम्पूर्णले बोल्नुहोस् आमेन।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त परिवारमा शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी यसै शाखाका सर हजुर, म्याम हजुर शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी विभिन्न विशिष्ट सर हजुरहरूमा पनि नम्र नमस्कार गर्न चाहन्छु। विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख, उपप्रमुख, लिडर सर हजुर, म्याम हजुर र केन्द्रीय लिडर सर हजुर, म्याम हजुरहरूमा पनि र सम्पूर्णमा एकमुष्टमा म साना गाउँ शाखा ललितपुर जिल्लाको साना गाउँ शाखाको तर्फबाट म समीर श्रेष्ठको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सबभन्दा ठुलो गवाही नै मैले ईश्वर चिन्नु हो। ईश्वरले आज यस स्थान यस्तो स्टेजमा बसेर हजुरहरू दुईजना चारजना मान्छेको माझमा बोल्न नसक्ने मान्छे आज परमेश्वरले लाखौँ करोडौँको अगाडि बोल्न सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले ईश्वर चिन्न पाएँ मेरो वाइफ श्रीमतीबाट, ग्रहण गर्ने पाएँ जल्किनी सिन्धुपाल्चोकबाट रोना म्याम नेत्र सरको हातबाट। यसमा पनि उहाँहरूलाई शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। जब हाम्रो विवाह भयो, विवाह भएको एक महिना नबित्दै शैतानलाई एकदम जलान भएछ। हामी दुवैजना एक भएको देख्न नसकेर शैतानले पुरै श्रीमतीद्वारा टाउको दुख्ने रोग बसे, न्यु टाउको दुख्ने हुँदा हुँदा जीवन शरीरभरि रोग नभएको भन्ने थिएन। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म एकदम रोगको पुरै रोग भिडाइदिएको थियो। एउटा टाउको दुख्यो भन्दाखेरि हस्पिटल गइयो, जताइयो, दबाई खाइयो, त्यो दबाईले झन् अर्को उसो निकालिदिने, त्यहाँबाट फेरि ढाड दुख्ने, पेट दुख्ने, जिउ पोल्ने, खुट्टा पोल्ने, हरेक हुँदा हुँदै पाइल्सदेखि लिएर पाठेघरको समस्यादेखि लिएर हरेक रोग निकालेपछि पुरै बिस्तारामा बाहिर उठेर हिँड्न नसक्ने, खाना पकाएर खान नसक्ने, पानीसम्म सारेर खान नसक्ने स्थिति शैतानले पुर्याएको थियो। धामी झाँक्रीमा लाग्यो भने 1 महिना 15 दिन हुन्थ्यो, फेरि त्यस्तै अवस्थामा शैतानले लान्थ्यो। भएका सम्पत्तिहरू पनि खेतबारी पनि बेचेर उपचार गरिसकेको थिएँ। त्यो गर्दा पनि उपचार गर्दा गर्दै पनि नभएर अन्तिम स्थितिमा मर्ने स्थितिमा पुगिसकेको थियो। हस्पिटल लग्यो, ऋणै काटेर मलाई 15-16 लाख ऋण लागिसकेको थियो। उपचार गर्दा गर्दा एक महिना होइन, एक दिन होइन, एक वर्ष होइन, 17 वर्षसम्म शैतानले मलाई एकदम घुमाएको थियो, लुटेको थियो। आज त्यो लुटेको लुट्ने ढोका त्यो बन्द गरिदिनु भएको छ परमेश्वरले। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। कुन श्रीमानलाई तनाव हुँदैन होला, आफ्नो जीवनसाथी सङ्गिनी जे पर्दा पनि सुख दुःख जे पर्दा पनि साथ दिन्छु भनेर ल्याएको श्रीमतीलाई त्यस्तो अवस्थामा प्यारालाइसिस जस्तो अवस्थामा पुर्याइसकेको थियो। तैपनि परमेश्वरले त्यति बेला पनि मलाई चुनेकै रहेछ संसारिकमा भए पनि। मैले किनभने त्यो मन मलाई शैतानले हाल्दैन कि उस्तै श्रीमान भए त्यो श्रीमतीलाई सायद छोडिदिन्थ्यो होला पनि, तर पिताले मलाई परमेश्वरले त्यति संसारमा भए पनि मलाई चुन्नु भएको रहेछ, मलाई त्यो मन हालिदिनु भएन। मैले उसलाई 17 वर्षसम्म नै काखी च्यापेर हात धोएर खाना खुवाएरै मैले हस्पिटल धामी हस्पिटल धामी गर्दा गर्दा मैले अन्तिम स्थितिमा चाहिँ मृत्युकै मुखमा पुर्याइसकेको थियो शैतानले। कहाँबाट कहाँबाट बुवाको ससुरा बुवाको मुख भएर नि परमेश्वर सच्चाइ केन्द्रमा गयो भने छोरी ज्वाइँ तपाईँको श्रीमती मर्दैन, मेरो छोरी मर्दैन भन्नुभएपछि जब जन्किनी गएर रमा म्याम र नेत्र सरले ग्रहण चङ्गाइ गरेर त्यो दिनबाट एकदम ग्रहण चङ्गाइ गर्दा गर्दै उहाँलाई त एकदम सरर तगाडा भएर हिँडेर जान सक्ने योग्यको बनाइदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यो हुँदाहुँदै जस्तो अब हुँदा हुँदा छोराछोरी भयो, तिनवटा मेरो बच्चा छ। छोरीमा पनि त्यस्तै जस्तो सास फेर्ने सासै रोकिदिने, पुरै सास रोकेपछि अक्सिजन दिनु पनि त्यस्तो हामी त बाहिर हुन्थ्यौँ, हजार हजार हस्पिटल लगिदिन्थ्यौँ संसारमा हुँदा पनि। त्यो हस्पिटलले केही नभएर मैले सलाइन पानी दिएको मान्छेलाई छुट्याएर हस्पिटलबाट छुट्याएर धामीकोमा लान्थेँ, धामीकोमा लगाएपछि निको हुन्थ्यो। अनि त्यस्तो अवस्थामा पनि अहिले परमेश्वर दिनेपछि छोरीमा पनि एकदम ठिक छ। फेरि छोरा मेरो जन्म भयो, छोरा जन्म्यो 68 सालमा, छोरामा ठ्याक्क मम्मीलाई जस्तो हुने त्यस्तै उल्टो, एक महिना छोरालाई भयो भने एक महिना मम्मीलाई हुने, पालो पालो। अनि झन् बस्नै नसक्ने तनाव हुँदा हुँदा हिजोको दिनमा त श्रीमती मात्रैको तनाव भोग्नु पर्थ्यो भने छोरा छोरी श्रीमती सबैको तनाव भोगेर हिँड्नुपर्ने, धेरै मानसिक तनाव भएको थियो मलाई। म एक ठाउँ जानुपर्ने थियो भने अर्को बाटो गइसक्थेँ, मलाई पुरा पागल जस्तो बनाइसकेको थियो शैतानले। मर्न मन लाग्थ्यो, झुनेर मरौँ कि हाम फालेर मरौँ कि जस्तो लाग्थ्यो, तनावै तनाव भएर। आज पिताले मलाई त्यो दिनबाट मुक्त गराएर आज ईश्वरको महिमा यसरी गरेर हिँड्न पाउने योग्यको बनाउनु भएको छ। पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। अहिले साना गाउँमा पनि मजाले यसरी नै हजुर जस्तै गरी मजाले महिमा गर्न सक्ने शक्ति सामर्थ्य परमेश्वरले दिनुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी ममा पनि अब उहाँहरू पुरा परमेश्वरमा विश्वास भयो, उहाँहरू त पुरा हालत आएर परमेश्वरमा चुनेर परमेश्वरप्रति धेरै मन तन दिएर उहाँहरूलाई छुनु सकेन शैतानले। मद्वारा शैतानले चलाएछ, मलाई थाहै भएन।
ममा एक वर्ष अगाडि पुरै मेरो दुइटै किडनी ड्यामेज गराइसकेछ शैतानले, मलाई थाहै भएन। पछि गएर 6 महिना अगाडि गएर मलाई के भएछ त एकचोटि चेकअप गर्नु मन लाग्यो आत्मामा, गर्दाखेरि मेरो दुइटै किडनी फेल भइसकेको छ, तपाईँको डायलिसिस गर्नुपर्छ भन्नुभयो। औषधि यति दिनुभयो झोलाभरि, घर घर भाग लाएर औषधि बिहान बेलुका दिउँसो खानुपर्छ भनेर भाग लाएर खान्थेँ। अनि हाम्रो म्यामलाई भन्थेँ औषधि यसरी खानुपर्छ भन्दा हामी ईश्वरको सन्तान यस्ता औषधि भाग लाएर बस्यो भने तपाईँ पनि भाग लाएर बस्नुहोस् भन्नुहुन्थ्यो। म चाहिँ अनि अचम्म लाग्थ्यो, ए ईश्वर भन्थेँ, विश्वास ममा नभएको हो कि केमा कमी भएको होला भन्ने जस्तो लाग्थ्यो। यो समस्या सर हजुर र म्याम हजुरमा राखेँ मैले। सर हजुर र म्याम हजुरले मलाई एकदम उत्साहित गराउनु भयो, वचनद्वारा मलाई उठाउनु भयो। अहिले मेरो किडनी दुइटै ठिक गर्नुभएको छ। ईश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। यो हालतमा आउनु हो भने ईश्वर नचिन्ने रहेछ भन्ने कुरो मैले अहिले विश्वास गरेको छु। ममा दुइटै किडनी फेल भइसकेपछि म त मर्छु अब भन्ने भएपछि मैले पुरा परमेश्वरमाथि विश्वास गरेँ। त्यो औषधिलाई मैले त्यो सर हजुर र म्याम हजुरको वचनद्वारै खाएकै दिन जहाँ जति आउँछ वचन मेरै लागि हो पिता भनेर मागेको थिएँ। टक्क मेरो किडनी दुइटै ठिक बनाइदिनु भएछ। त्यहाँबाट मैले त्यो औषधि आफैमा ल्याएर हालिदिएको। अहिले मैले 2 महिना 3 महिना भयो औषधि नै नखाएको। म पोखरा गएर सर हजुर म्याम हजुरमा शिर झुकाएर फेरि नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा भन्दै समयलाई एकदम सर्टकट राख्दै मेरो गवाई र वचनले हजुरहरूमा दबाई भइसक्यो भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु। हस्, नमस्कार।
पिता परमेश्वरलाई येशू मसीहको नाउँमा यति ठुला ठुला गवाही परमेश्वरले गर्नुभएको कारणले हाम्रो निमित्त गवाही छोडेर जानुहुने सर हजुरमा पनि शिर झुकाएर नम्र नमस्कार साथै अझै ईश्वर पिताको भरिपूर्ण आशीर्वाद र त्यस्तै गरेर फेरि पनि गवाहीकै पालो रहेको छ। गवाहीको निमित्त हुनुहुन्छ बबिता चौलागाई, बनेपा शाखाको उपप्रमुख हुनुहुन्छ र त्यस्तै गरेर तयारी अवस्थामा रहिदिन हुनको लागि मनिषा बराल लाउरे चोक शाखा उपप्रमुख हुनुहुन्छ। त धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा।
परमात्माको योजना अनुसार भइरहेको यो महिमामा परमात्माले हामीलाई उत्साहितको निमित्त यस स्थानमा परमात्माजीको इच्छा अनुसार योजना अनुसार तपाईँ हामी परमात्माले दिनुभएका खुसीका पोकाहरू, आनन्दका पोकाहरू र परमात्माका प्रशंसा योग्य भवनमा नाचेर झुमेर खुसी बटुल्न आएका हामी होइन त हजुर? यसको लागि पनि परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। धन्यवाद साथसाथै सरसम्मान व्यक्त गर्न चाहन्छु। यसरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल एउटा संस्था त स्थापना गर्नुभयो। सच्चाई भन्ने यथार्थ ईश्वरको सच्चाई रहेछ। त्यो सच्चाईभित्र परमेश्वरको योजना अनुसारको जीवन रहेछ। नामक त एउटा सच्चाई थियो, तर त्यो सच्चाईभित्र ईश्वरको एउटा सत्यता रहेछ। अनि रोएकाहरूको लागि न्यायालय रहेछ, अनि रोगी चङ्गाईहरूको लागि, हस्पिटलले निको नपारेका लागि त्यो सच्चाई भन्ने एउटा संस्था ठुलो एउटा हस्पिटल रहेछ। त्यो मैले महसुस गरेको छु र यो संस्था स्थापना गर्नुहुने हाम्रै आमा बुवा हुनुहुन्छ। परमात्माको योजना अनुसार, परमेश्वरको योजना अनुसार यत्रो संसारमा कैयौँ मानिसहरू देख्छु, अनि धेरै मानिसहरू एकदम धेरै जान्ने बुझ्ने पनि देख्छु। उहाँहरूलाई नै किन चुन्नुभयो होला जस्तो लाग्छ, कहिले कहिले म फिल गर्छु। किन भन्दा हरेक कुरालाई सहजै स्वीकारेर परमेश्वरको महिमालाई देखेर अनि ईश्वर साक्षात हुनुहुँदो रहेछ भनेर परमेश्वरको तर्फबाट सचमा शक्ति प्राप्त गरेर परमेश्वरले जिम्मेवार दिएर पठाउनु भएको व्यक्तित्वहरू हुनुहुँदो रहेछ। तपाईँ हाम्रै अग्रज अगुवा हुनुहुन्छ, तपाईँ हाम्रै आमा बुवा हुनुहुन्छ, प्रमुख हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर र उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुरमा म शिर झुकाई सरसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको। म गवाईतर्फ जान चाहन्छु, किनभने समयले नेटो काटिसकेको छ। लामो दूरीलाई छोटो सम्झिएर यस स्थानमा दुईटा वचनहरू पनि लिन आयौँ भने उत्साहित बटुल्न आएका हामी होइन र हजुर? यसको लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। परमात्मा येशू मसीहको नाममा परमेश्वर पिता तपाईँले दिनुभएका यी गवाईहरू कहाँबाट सुरु गरौँ ईश्वर? जब मेरो जीवनमा आँधी र हुरी चलेको बेलामा, जीवन जिउने आशामा मृत्युले सर्टिफिकेट।
दिइसकेको अवस्थामा, शैतानी आत्माले गाँस बनाइसकेको अवस्थामा, जब म बसिरहेको अवस्थामा जब परमेश्वरलाई चिन्ने मौका पाएँ, योभन्दा ठुलो गवाही मेरो लागि अरू केही हुनै सक्दैन ईश्वर। त्यसको लागि पनि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु परमात्मा मसीह येशूको नाममा। यहाँभन्दा 3 वर्ष अगाडिको कुरा हो, परमेश्वर मैले चिनेको थिएन, आस्था त ईश्वरमा गरेको थिएँ, तर त्यो ईश्वर हामीले बनाइएको र मानव निर्मित ईश्वरमा मेरो आस्था रहेछ र उहाँले सुन्न सक्नु भएन। यहाँभन्दा 3 वर्ष अगाडि मलाई घाँटीको लिम्फोमा भन्ने क्यान्सर लागेको थियो, भएको थियो। जब त्यो क्यान्सरलाई मैले समाधान खोज्ने अवस्थामा मैले हस्पिटलको ढोका गुहार्दै हिँडेको थिएँ। जब मलाई समस्या त सुरुमा यो पाठ सुनिएर भएको थियो, मैले 3-4वटा हस्पिटलमा चेकअप गरेर औषधि खाँदा इन्फेक्सन भन्नुभएको थियो, तर मलाई त्यो इन्फेक्सन औषधिले कुनै पनि काम गरेको थिएन। खानिन्जेल सुकेको जस्तो हुन्थ्यो, फेरि अवस्था त्यस्तै हुन्थ्यो। अनि जब मैले 3-4वटा हस्पिटल गएर चेक गर्दा चेक गर्दा पनि मैले न्याय नपाएपछि फेरि मैले चेकअप गरिरहेकै हस्पिटलको डाक्टरलाई सल्लाह लिएँ। जब उहाँले भन्नुभयो, म्याम हजुर, के अरे बबिता, तपाईँले हस्पिटल जाँदैमा, क्यान्सर हस्पिटल जाँदैमा तपाईँलाई क्यान्सर होइन होला, अब इन्फेक्सनको औषधिले भएन, टिबी हुनसक्छ, तपाईँ भक्तपुर क्यान्सर हस्पिटल जानु। जब उहाँले त्यो भनिसके पश्चात म तुरुन्तै भोलिपल्ट क्यान्सर हस्पिटल गएँ। मनमा आशा त ठुलो थियो, मनमा त पोजिटिभ भावहरू थियो, म होइन होला, म यस्तो अवस्थामा पुग्दिनँ, मैले क्यान्सर भएको मान्छे यस्तो हुँदैन, मलाई हे भगवान मलाई यस्तो हुनु हुँदैन भनेर त हिँडेको व्यक्ति म पनि थिएँ। जे मैले नहोस् भनेर माग्थेँ, हिजोको दिनमा पनि मागेको हो, मैले हिजोको दिनमा पनि मलाई लामो आयु चाहियो भनेर मागेको हो, मलाई के हुनु हुँदैन भनेर मागेको हो। तर मलाई सृष्टि गर्नुहुने सृष्टिकर्तासँग होइन रहेछ, परमेश्वरको सृष्टिसँग मागेको रहेछु र दिन सक्नु भएन, परमेश्वरले नै मलाई दिनुभयो पिता, यसको लागि तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। जब म जीवनको आशा बोकेर जाँदा म निराशा भएर फर्किएको थिएँ। तपाईँलाई त दोस्रो डोजको एकदम दोस्रो स्टेप र तेस्रो स्टेपमा पुगिसक्न लागेको छ, दोस्रो स्टेजको अन्तिम, तेस्रो स्टेजको फर्स्टमा पुग्न लागिसकेको छ। तपाईँलाई त क्यान्सर हो, तुरुन्तै तपाईँले औषधि चलाइहाल्नुपर्छ भनेर बायोप्सी गरेको 15 दिनको दिन मलाई फर्स्ट किमो चढाइएको थियो। मैले ईश्वर चिनेको थिएन, सच्चाइको नाम पनि सुनेको थिएन। जब मैले 5वटा किमो लगाइसकेपछि म निको हुन्छु भनेर मैले किमो लगाइरहेको बेलामा मेरो अवस्था झन्झन नाजुक हुँदै गयो। मेरो फेस यस्तो थिएन, मेरो फेस पुरै कालो भइसकेको थियो अनि मेरो कपालहरू यस्तो थिएन, पुरै तक्लु भइसकेको अवस्था थियो। मैले कति फोटोहरू पनि अझै सामाजिक सञ्जालमा सेयर गरेको छु, त्यो त अलिअलि कपाल हुँदाखेरि र अलिअलि बल हुँदाखेरिको थियो, फोटो खिच्ने सामर्थ्य हुँदाखेरिको थियो। अनि जब झन् म लत्रिँदै गएँ, म झन् लत्रिँदै गएँ, मेरो घर परिवारले सुन्न आउनु त्यो जीवित छ कि मृत भई। 10 दिनसम्म म उठ्न सक्दैनथिएँ, मेरो मुखबाट एउटा पानी पनि भित्र जाँदैन थियो, त्यो अवस्थामा म लत्रिसकेको थिएँ। अनि त्यसै सिलसिलामा मलाई सुसमाचार सुनाउनु भयो शर्मिला श्वेत म्यामजीले। मलाई स्वर्गका ती सुसमाचार, परमेश्वरका ती सुसमाचार, शुभका समाचार, जीवनका समाचार, आनन्दका समाचार, खुसीका समाचार उहाँको मुखबाट परमेश्वरले सुनाउनु भयो। जब 5वटा किमो लगाउँदा लत्रिएको जीवन जब सुसमाचार सुनेर मैले पनि हुन्छ अब सब ढोका बन्द भयो, जाने कहाँ, हस्पिटल गएर न्याय खोज्दै हिँडेको, झन् शरीर त विकनेस भएको छ, झन् कमजोर भएको छ। जब मृत्युको मुखमा पुगिसकेपछि मैले ईश्वरलाई स्वीकार गरेँ, मैले रोमी 10:9 अङ्गीकार गरेँ, मेरो प्रभु अर्थात् मेरो गुरु येशू मसीह हुनुहुन्छ भनेर यो मुखबाट सचमा मैले स्वीकार गरेँ। मेरा पनि स्वर्गका ढोका परमेश्वरले खोलिदिनु भयो। परमात्मा, यसको लागि तपाईँलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा पुकार त हिजोको दिनमा पनि गरेको थिएँ, किन मेरो ढोका खुलेन? जब येशू मसीहलाई मैले शिरमा राखेँ, परमेश्वरले पुरा ढोका येशू मसीहमा खोलिदिनु भयो। त्यसको लागि पनि परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा म चल्न नसकेको मान्छे, म चटपटाउन नसकेको मान्छे,
औषधि उपचार गर्न जाँदा पनि घर परिवारले झुन्डाएर मलाई पोको पारेर ट्याक्सीभित्र गाडीभित्र हाल्नुपर्ने मान्छे। जब मैले परमेश्वरलाई सचमा विश्वास गरेँ तब 6 दिनको दिनमा बनेपाबाट काठमाडौँ परमेश्वरको महिमाको निम्ति आउन सक्ने बल, शक्ति, सामर्थ्य मलाई स्वर्गबाट मेरो परमेश्वरले दिनुभयो, होइन? त्यसको लागि पनि परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। अनि यो विश्वास भन्ने चिज पनि अति गजबको हुँदो रहेछ, विश्वास पनि त्यतिकै आउँदो रहेनछ। जब म परमेश्वरमा नि बढ्दै गएँ, औषधिमा नि बढ्दै गएँ, पाँचवटा किमो लगाइसकेपछि ईश्वर चिनेको डाक्टरले भन्नुभएको थियो 12वटा लगाउनुपर्छ। घर परिवार सबै संसारिकमा हुनुहुन्थ्यो। अनि मैले पनि हस्पिटलको ट्रिटमेन्ट गर्दै गएँ, ईश्वरमा पनि जोड्दै गएँ। राम्रो त त्यही बेलादेखि भइसकेको थियो। अनि म सचमा निको पनि भएँ, निको जम्मा 4 महिनाको लागि भएँ। म यो गवाही किन जोड्न चाहन्छु भन्दा, जब हामीले ढलफल ढलफल गऱ्यौँ भने भाँचिँदा रहेछौँ, स्टेट उभिएर हावाले लरक लुरुक पार्दा हामी ढल्किन हुन रहेछ। जब हामी स्टेट उभिन्छौँ परमेश्वरले हाम्रो हात थाम्नु हुँदो रहेछ। यसको लागि पनि परमात्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि जब त्यो औषधिले मेरो जीवनमा जम्मा 4 महिना काम गर्यो, अनि 3 महिना सकिएर 4 महिनाको लागि फलोअपमा डाक्टरले बोलाउनु भएको थियो। अनि म फलोअपको लागि फेरि त्यही हस्पिटल गएँ। हस्पिटल जाँदा डाक्टरले भन्नुभयो, रिपोर्ट हेरेर भन्नुभयो, तपाईँलाई त फेरि क्यान्सर बल्झिसकेछ, यो डोजको औषधिले हुन्छ भनेको, तपाईँलाई त दोस्रो डोजको औषधि चलाउनुपर्छ, अब तुरुन्तै चलाइहाल्नुपर्छ, ढिला नगर्नुहोस्, ढिला भयो भने हामी तपाईँलाई बचाउन सक्दैनौँ, यस्तो भन्नुभएको थियो। अनि जब मैले त्यो सुनिसकेपछि मैले मन गरेँ, हुन्छ डाक्टर साहब म आउँछु भने। अनि 10 मिनटसम्म यो उज्यालो दिनलाई मैले अन्धकार देखेँ, किनभने म काखको बालक त्यो बच्चा सम्झिन्थेँ। अनि मैले मन बनाएँ, 10 मिनटपछि परमेश्वरले मलाई आवाज दिनुभयो, यो त तेरो मौका हो, सचमा तैँले दुईतिर होइन एकतिर विश्वास गरेर हेर मेरो बच्चा, दुईटा नाउमा डुङ्गामा तैँले खुट्टा टेकिस् भने एक्सिडेन्ट हुन्छ, एउटामा मात्रै टेक। जब तैँले तेरा सारा मार्गहरू मलाई सुम्पाउँछस् तब मेरा सारा स्वर्गका ढोका र स्वर्गका आनन्द, स्वर्गका खुसी, स्वर्गका ती जीवनका मुकुटहरू तेरो निम्ति मैले संरक्षण गरेर राखेको छु भन्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि त्यसपछि जब मैले मन गरेँ, ठिक छ, संसारमा एक दिन त औषधिले त मैले त टाइम मात्रै राख्ने रहेछ, सचमा निको हुँदो रहेनछ, त्यो क्यान्सरको खिल त औषधिले निकाल्ने होइन रहेछ। यो मन गरेँ, ईश्वर धन्यवाद। जब तपाईँलाई चिनेको थिएँ मेरो विश्वास ढलफल थियो, परमात्मा ठिक छ, बाँचे भने तपाईँको महिमा गर्छु, मरे भने एक दिन त सबैले मर्ने हो परमात्मा। किमोले कति पोल्छ त्यो उपचार गर्नेलाई थाहा छ हजुर, त्यस्तो पोलेर बाँच्नुभन्दा जति बाँच्छु बाँच्छु, जिन्दगी आखिर मर्नकै निमित्त हो, यो मन मैले बनाइसकेको थिएँ। र त्यो मन बनाइसकेपछि मैले सारा मेरा मार्गहरू परमेश्वरलाई सुम्पिँदै गएँ, माग्दै गएँ। पिता, घर परिवारलाई पनि भने मैले, के छ त तिम्रो उपचार कस्तो भयो, तिम्रो रिजल्ट कस्तो आयो, तिम्रो रिपोर्टहरू कस्तो आयो भनेर सोद्धा हातमा मृत्युको सचमै सर्टिफिकेट छ, अहिले पनि मैले राखिराखेको छु। किनभने सच्चाइ झुटो ठहराउनेको लागि, संसारले प्रमाण खोजेर आउनेको लागि मैले प्रमाण देखाउन राखेको छु। मेरो ईश्वर सत्य हुनुहुन्छ अनि म ईश्वरको सत्य गवाही हुँ। परमात्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि घर परिवार यहाँधरि सर हजुरलाई पनि मैले यो कुरा लुकाएँ। म्याम हजुरले भन्नुभएको थियो मुखबाट जीवन बोल्दै जानु, आखिरीमा हामीले गहुँ रोपे गहुँ उम्रिन्छ, धान रोपे धान उम्रिन्छ, कोदो रोपे कोदो उम्रिन्छ, जीवन रोपेको थिएँ, सचमा आज जीवन परमेश्वरले दिनुभएको छ। यसको लागि पनि परमात्मा तपाईँलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले मैले घर परिवारमा पनि यो कुरा भनिनँ, के छ रिपोर्ट भन्दा मलाई त अब 5 वर्षसम्म डाक्टरले आउनै पर्दैन, फलोअपमा आउनै पर्दैन, तपाईँ त निको भइसक्नु भएको छ भनेर भन्नुभयो भन्दा घर परिवार खुसी हुनुभएको थियो। म चाहिँ परमेश्वरमा प्र्याक्टिकल गरिरहेको थिएँ। मेरो सर हजुर यति मलाई विश्वास गर्ने, खोइ तिम्रो रिपोर्ट कस्तो आयो ल्याऊ भनेर पनि हेर्न खोज्नु भएन, जे मैले बोलेँ त्यही विश्वास गर्नुहुन्थ्यो। ल त्यसो भए राम्रो भएछ भन्नुभयो, खुसी हुनुभयो। तर रिपोर्ट के आएको थियो त्यो मलाई थाहा थियो।
अनि जब मैले ईश्वरमा अनि मन दिन सुरु गरेँ, परमात्मा के सचमा सच्चाई केन्द्र नेपालभित्र यी 1.5 करोड व्यक्तिहरू त्यतिकै आज हाम्रो सरजी म्यामजीको पछि लागेका हुन् त। मेरा पछि त म मेरो श्रीमानलाई त लाउन सकेको छैन, मेरो घर परिवार त मैले हजुरको राज्यमा जुटाउन सकेको छैन। कसरी यत्र भिडहरू पछि एउटा व्यक्ति दुईटा व्यक्ति मिलेर लाउन सक्छ? यो त तपाईँको इच्छा छ, यो भिडभित्र म पनि पस्छु ईश्वर भन्ने मैले मन बनाएँ। जब मैले मन बनाइसकेपछि म सुत्दै गएँ, सुत्दै गएँ, परमेश्वरमा विश्वास गर्दै गएँ, परमात्मामा विश्वास गर्दै गएँ। सचमा 6 महिना पछाडि फेरि पनि सर हजुरले परमात्माको योजना अनुसार गरेर ल हेरौँ भनेर हेर्दा 3-3 महिनामा आउनुपर्ने, 3-3 महिनामा रिपोर्ट हेर्नुपर्ने कति रोगीहरू हुनुहुन्छ हजुरहरूलाई थाहा छ होला। फलोअपको लागि जाँदा सचमा ईश्वरमा विश्वास गर्दै जाँदा गर्दै जाँदा, हे पिता म कसरी वर्ण गरौँ तपाईँको, म कसरी तपाईँको यी गवाहीहरू प्रसारण गरौँ म जान्दिनँ, मैले भुलेँ होला, तर तपाईँले सम्झिएर खुद तपाईँले तयार पार्नुभएको तपाईँको प्रस्तुतिलाई, तपाईँका कार्यहरूलाई, तपाईँका कामहरूलाई परमात्मा तपाईँ आफैले घोषणा गर्नुहोस्। ईश्वर त पिताले गरिसक्नु भएको छ। यसका लागि पनि परमात्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। जब जीवन बन्दै गएँ, जब जीवन बन्दै जाँदा, महिमा गर्दै जाँदा, या हजुर सचमा आज परमेश्वरले भन्नुभएको थियो, हे मेरा सन्तानहरू, तिमीलाई आपदमा ल्याउने, तिमीलाई विपदमा ल्याउने, तिमीलाई कष्टमा ल्याउने, तिमीलाई बिमारमा ल्याउने त्यो शैतानी आत्मालाई मैले यस्तो ठाउँमा थन्काएको छु, तिमीले खोजेर तापनि भेटाउन सक्ने छैनौ भन्ने स्थानमा परमेश्वरले फालिसक्नु भएको छ। पिता, त्यसको लागि म तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। आज म क्यान्सरबाट मुक्त छु, म पहिलाभन्दा पनि बलियो छु, म पहिलाभन्दा पनि फुर्तिलो छु, म पहिलाभन्दा पनि तगडा छु, बलियो छु, सामर्थ्य छु। हे परमात्मा तपाईँलाई धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। संसारका भोजनले शरीरलाई मात्र तागत दिँदो रहेछ, परमेश्वरका यी क्रियाशील वचनले आत्मालाई तागत दिँदो रहेछ। जब आत्मामा तागत आउँछ नि, यो संसार हल्लाउन सक्छु भन्ने त्यो शक्ति अनि सामर्थ्य आउँदो रहेछ। पिता, यसको लागि म तपाईँलाई करोड करोड धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसै गरी परमेश्वरको त्यो नयाँ बस्ती शाखामा पनि, परमेश्वरको त्यो नयाँ बस्ती राज्यमा पनि परमात्माले ठुला ठुला गवाईहरू पस्किनु भएको छ, आफ्नो प्रस्तुतिहरू देखाइरहनु भएको छ। परमेश्वरको तर्फबाट मलाई लाग्छ ईश्वरले किन आजभोलि यत्रो गवाई छोयो कि गवाई छोयो कि गवाई किन दिनुहुन्छ भन्दा मेरा सन्तानहरूलाई विश्वास गर्न सजिलो होस्, सुविधा होस् भनेर यी गवाईहरू परमेश्वरले दिइराख्नु भएको छ। धन्यवाद ईश्वर येशू मसीहको नाममा। किनभने परमेश्वर त अदृश्य रूपमा हुनुहुन्छ, दृश्य रूपमा गवाई तयार पार्नुहुन्छ। अनि मेरो सन्तानले मन बढाओस्, मनलाई उठाओस्। आज प्राणघातक समस्या त मैले नाश गरेको छु भने तिमीमा आएका समस्या त केही होइन। हे सन्तान, मैले तिमीलाई दुःख दिने, तिमीलाई नष्ट पार्ने त्यो भूस रूपी त्यो दुष्ट शैतानलाई मेरो वचन, परमेश्वरको क्रियाशील वचन, दुई धारे क्रियाशील वचन नाङ्लो रूपी भएर ती भुसलाई त मैले फालिदिइसकेको छु, तिमी ढुक्क बन भन्नुहुने परमेश्वर त आज हाम्रो हृदयमा हुनुहुँदो रहेछ। अनि शाखामा पनि परमेश्वरले ठुला ठुला गवाई तयार पार्नु भएको छ। एकजना सर हजुर हुनुहुन्थ्यो, 10 वर्षसम्म दाँतले उठ्न न बस्न नसक्ने अवस्था। दाँत पनि कस्तो रहेछ भन्दा एकदम त्यो दाँतबाट पिपहरू आउने, गनाउने, एकदम दुङ दुङ गनाउने, मानिसको अगाडि बस्न नहुने। त्यस अवस्थामा परमेश्वरलाई करोड करोड धन्यवाद। त्यस अवस्थामा परमेश्वरको तर्फबाट ईश्वरको सुसमाचार सुनेर आउनुभएको, अनि सुसमाचार सुनेर आएर विश्वास गर्नुभयो। जब विश्वास गरिसके पश्चात परमात्माले त्यो सर हजुरले यस्तो चिलाउने यस्तो चिलाउने कनाइसकेपछि पुरै पिपै पिप लुगा टाँसिन्थ्यो सर हजुरको जिउमा। म्याम हजुरले भन्नुहुन्थ्यो बिहान लगाएर गएको लुगा बेलुका आउँदा त्यो हामीले एकदम भिजेर कक्रक्क परेको हुन्छ नि, त्यसरी लुगा भिज्थ्यो। जब परमेश्वरको राज्यमा आउनुभयो, विश्वास गर्नुभयो, आज त्यो दाँत कहाँ छ भनेर खोजे पनि नभेटाउने ठाउँमा फालिदिनु भयो पिता। यसको लागि धन्यवाद येशू मसीहको नाउँमा। र अनि त्यसै गरी एकजना म्याम हजुर हुनुहुन्थ्यो, सर हजुर हुनुहुन्थ्यो, एकदम 40 दिनसम्म आइसियुको बेडमा थन्किएको अवस्थामा केही उद्धार नभइसकेपछि परमेश्वरको राज्यमा आउनुभयो, सुसमाचार प्राप्त गरेर आउनुभयो। उहाँको समस्या चाहिँ डाक्टरले भन्नुभएको छ तपाईँको बिरामी अब बाँच्दैन, कलेजो सबै गइसकेको छ, अब तयार हुँदैन, अब जे खान मन लाग्छ खुवाइदिनुहोस्, अब धेरै दिन छैन भनेको बिरामीलाई परमेश्वरको राज्यमा ल्याउनु भयो। परमेश्वरको तर्फबाट आज त्यो कलेजो पुरा रूपमा तयार पारेर ईश्वरले देखाउनु भयो। पिता, यसको लागि तपाईँलाई धन्यवाद। र त्यसै गरी एकजना सर हजुर हुनुहुन्थ्यो, अनि जब उहाँ चाहिँ 5 वर्षसम्म बेडमा बिस्तारामा थलिएको जीवनमा बसिरहनु भएको अवस्था, हड्डीभित्रको मासु सुकेको अवस्थामा बसिरहनु भएको थियो। अनि जब बसिरहेपछि हस्पिटल जानुभयो, लामा झाँक्री गर्नुभयो, काहीँ न्याय नपाएको एक दिन घरमा आउनुभएको थियो। जब घरमा आइसकेपछि पिताले मलाई इस्तेमाल गरेर परमेश्वरले खुद वचन दिनुभयो, परमात्माले वचनबाट परमेश्वरले उत्साहित पार्नुभयो। 5 वर्षसम्म बिस्तारामा सुताएको शैतानलाई जब वचन गर्दै जानुभयो, परमेश्वरले घरै उफ्रिने गरी कामेर उफ्रिन थाल्नुभयो। मलाई यस्तोले त्यस्तोले आज कहाँ ल्याएको, तैँले मलाई किन यहाँ ल्याएको, मैले झाँक्रीमा जान्छु भनेर ल्याउनु भएको रहेछ उहाँको श्रीमतीले। अनि किन लिएर आएको, यहाँ किन ल्याएको, म सक्दिनँ भनेर यसरी उफ्रियो। जब परमेश्वरले त्यसलाई यसरी चङ्गाउनु भयो त लट्ठी टेकेर श्रीमतीको सहारामा आउनु भएको थियो भने भरेकबाट ओर्लिँदाखेरि लट्ठी नै फ्याँकेर ठम ठम हिँड्न सक्ने योग्य ईश्वरले बनाउनु भएको थियो। पिता, यसको लागि तपाईँलाई करोड करोड धन्यवाद। येशू मसीहको नाममा। एउटा सानो नानी, 3 वर्षको सानो नानी हुनुहुन्थ्यो, सानो नानी एकदम सानो नानी हुनुहुन्थ्यो। जब सानो नानीलाई चाहिँ किडनीको समस्या रहेछ, जब परमेश्वरको राज्यमा आउनुभयो, आज त्यो सानो नानी पनि जब पिताले वचन दिनुभयो तयारी येशू मसीहमा हुनुभयो। पिता, यसको लागि पनि तपाईँलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा यिनै गवाहीले हजुरहरूको घर परिवारमा, दिल दिमागमा, आय आर्जनमा, सम्पूर्णमा परमेश्वर पिताको तर्फबाट प्रशस्त मात्रामा गवाहीहरू र आनन्द खुसी दिइसक्नुभयो। स्वयं मलाई पनि परमेश्वरले दिइसक्नुभयो भन्दै म ओझेल पर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाम।
नाममा त्यसै गरी धन्यवाद गर्छु। त हामी आफ्नो शाखामा हुँदा त टाढाबाट भन्थ्यौँ, त हाम्रै सामु हुनुहुन्छ हाम्रो आत्मिक आमा बुबा, जो नेपालमा मात्र नभएर देश विदेशमा नि सत्य ईश्वर चिनाउनु हुने, हामी सबैको आत्मामा विराजमान हुनुहुने हाम्रो माता पिता प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको दुईटा नानी र समस्त परिवारमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर चिन्नु नै मेरो जीवनमा ठुलो गवाही हो। त त्यहाँभन्दा ठुलो गवाही त परमात्मा परमेश्वरले हामीलाई अनगिन्ती गवाही दिनुभएको छ। त म संसारिकमा हुँदाखेरि एकदम मृत्युको मुखमा डाक्टरले हार्ट एट्याकको ट्र्याक लगाएको थियो, 2 वर्षको डेट दिएको थियो, आज 6 वर्ष भइसक्यो, म जीवितै छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र छोप्ने काम्ने बिमार थियो, एकदम मेरो मुखबाट दुष्ट बोल्थ्यो, एकदम तनावमा हालेको थियो, जतिखेरै जहाँ पनि लाजमा पार्थ्यो त्यो दुष्टले। एकदम काम्नी छोप्ने, स्कुल गएको अवस्थामा नि छोपेर स्ट्रेचरमा हालेर ल्याउनुहुन्थ्यो घरसम्म। र एकदम काम्नी छोप्ने त छँदै थियो, त्यहाँमाथि नभएर पनि दुष्ट शैतानले एकदम डिप्रेसनमा पुर्यायो। डिप्रेसनमा एकदम चिन्ता, आत्मा र एकदम मन कमजोर हुने, एकदम लामो लामो सास आउने, सास फेर्न गाह्रो हुने र एकदम मान्छेहरू भएको ठाउँमा नि जान नहुने, जसले कुरा सुनायो त्यसकै ठाउँमा ढल्थे, राम्रो पनि सुन्न नहुने, नराम्रो पनि सुन्न नहुने, त्यस्तो अवस्थामा चाहिँ दुष्ट शैतानले पुर्याएको थियो। र हस्पिटल चेक गर्न जाँदाखेरि तपाईँको हार्ट एट्याकको चाहिँ सङ्केत हो भनेर एकदम चाहिँ यता त्रिपुरेश्वर नि गएँ, वीर हस्पिटल गएँ, गङ्गालाल हस्पिटल गएँ। त्यहाँ जाँदाखेरि तपाईँको हार्ट एट्याकको सन्तान हो, सङ्केत हो, तपाईँको जतिखेर पनि जे पनि हुनसक्छ भनेर डाक्टर दुष्ट शैतान भएर बोलेको थियो। आज परमेश्वरले मेरो सन्तान तिमी कमजोर नबना भनेर परमात्मा पिताले मलाई उठाएर त महिमाको राज्यमा जुटाउनु भयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी रोग त छँदै थियो, त म फेरि पनि परमात्माले अर्को गवाही थपेर दिनुभयो होइन।
सत्यमा हिँड्दा हिँड्दै म असत्यको बाटो चाहिँ हिँडेको थिएँ। उता ठिमीमा मैले 6 वर्षसम्म त्यहाँ महिमा गरेर बसेको थिएँ। त उहाँहरू सत्यमा हुँदाहुँदै एकदम असत्यको बाटो चाहिँ लाग्दिनु भयो। त्यो लाग्दा मैले मागेको थिएँ, सुशीला म्याम जाँदाखेरि मेरो मन यति रोएको थियो कि पिता अब सत्यको ठाउँ कहाँ होला, मलाई चुनेर लानुस् भनेर मैले ईश्वरसँग त्यही बेला मागेको थिएँ। तैँले केही पनि बोलिनस् भनेर एकदम मलाई अगुवाबाट टर्चर आएको थियो। त मैले भनेको थिएँ, ईश्वर मलाई सत्य बाटो डोर्याउनुहोस्, मलाई सत्य ईश्वर कहाँ हुनुहुन्छ पिता, मलाई त्यो बाटो लैजानुहोस् भनेर मैले मागेको थिएँ। साथमा परमेश्वरले मलाई सत्य बाटो डोर्याएर काँडाघारी लाउरेचोरमा अगुवाको भूमिकामा राख्नुभयो। पिता तपाईँलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा मैले जे मागेको मेरो पिताले त्यही दिनुभएको छ। र मैले भनेको थिएँ, मैले त सोचेको थिएँ, मेरो सोचले हुँदो रहेछ होइन, ईश्वरको सोच चाहिँदो रहेछ। सानो सानो हामीले पनि त्यहाँ सटर लिएर चाहिँ महिमा चलाएको थियौँ। त महिमा चलाएको 3 महिना भयो। 3 महिनाको अवधिमा परमात्माले यति जन दिनुभयो, यति जन दिनुभयो पिता, मलाई नै लाग्छ पिता एकदम जनहरू बाहिर चप्पल ओछ्याएर बस्नुहुन्छ पिता, तपाईँले अर्को भवन रेडी गरिसक्नुभयो परमेश्वर, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी त हाम्रो शाखामा नि परमात्मा परमेश्वरले 13 वर्षसम्म सन्तान भएको छोरी मात्र थियो अरे सन्तान, अनि एकदम 13 वर्ष उहाँलाई सन्तानको एकदम चाहस थियो। त उहाँले एकदम 9 लाखको सन्तान, 3टा सन्तान 9 लाखको सन्तान हाल्नु भएको थियो। र पनि उहाँलाई चाहिँ सन्तान थिएन। हस्पिटल जाँदा तेरो श्रीमानबाट सन्तान हुने शुक्रकिट छैन, अब तँबाट सन्तान हुँदैन भनेर दुष्ट शैतान बोलेको थियो। साँचमा मेरो कोठामा आउनुभयो त म्याम हजुर तपाईँको बच्चा आजैबाट भइसक्यो म्याम, मलाई सधैँ मिन्स हुँदाखेरि धेरै बिल्डिङ हुन्थ्यो, तर यो पालि मलाई मिन्स देखा मात्रै परेको छ म्याम हजुर भन्नुभएको थियो। ईश्वरले मेरो मुख भएर बोल्नुभयो कि तपाईँको सन्तान आजैबाट भइसक्यो भन्नुभयो। उहाँले 2 महिना पछाडि म्याम हजुर मेरो सन्तान भयो भनेर मेरो कोठामा खुसीका साथ आउनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता परमेश्वर मेरो शाखाको र मेरो गवाईले हजुरहरू सम्पूर्णको घर परिवारमा फलभन्दा आशिष परमेश्वरले वर्षाइसक्नुभयो भन्दै पिता मेरो चाहत छ पिता, एक मुठी सास र 2 थोपा रगत छौन्जेली हजुरको महिमा र हजुरको कार्य गरेर जय जयकार गरेर हिँड्ने चाहत छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु भन्दै यस स्टेजबाट म बिदा चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद।
जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरेर अन्तर्हृदय आत्मादेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वकै अग्रज अगुवा अनि सच्चाइकै उजागर भन्न चाहन्छु। हिजोको दिनमा हामीले आफ्नो स्थानमा बसेर टाढै बसेर हामीले नम्र नमन भन्थ्यौँ भने आज आफ्नै पासमा बसेर एकदमै आत्मादेखिबाट नम्र नमन अनि धन्यवाद गर्न पाएका छौँ। शिर नम्र नमन भन्न चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु। प्रकाशदीप गैरे सर हजुर, अग्रज अगुवा सर हजुर हुनुहुन्छ। त्यसै गरेर सुशीला कटेल गैरे म्याम हजुर लगायत उहाँको सम्पूर्ण परिवारमा शिर नम्र नमन अनि धन्यवाद भन्न चाहन्छु। ईश्वर चिन्नुको कारण चाहिँ हामीले पहिला सुरुमा मलाई लाग्छ अग्रज अगुवाहरूको कारण उहाँहरू नहुनुहुन्थ्यो त हामीले परमेश्वर र येशू मसीह त सांसारिक जीवनमा नि पाएका थियौँ होइन, तर चिन्न पाएका थिएनौँ। त्यसकारण मैले अग्रज अगुवाहरूकै कारण ईश्वर चिन्न पाएको पनि भन्न चाहन्छु। त्यसै कारण फेरि पनि शिर नम्र नमन अनि धन्यवाद भन्न चाहन्छु। सर हजुर म्याम हजुरमा उच्च सम्मान भन्न चाहन्छु। त्यसै गरेर समस्याको बावजुद भन्नुपर्दाखेरि सांसारिक जीवनमा एकदमै लथालिङ्ग जीवन थियो मेरो पनि। घर परिवार व्यवहार, त्यसै गरेर शरीरमा गर्दनको हड्डी खिएको समस्या देखा पर्यो। लगभग आजभन्दा 8 वर्ष अगाडि 73 सालमा मलाई 1 महिना 1.5 महिना पनि मलाई 10 वर्ष 20 वर्ष काट्न गाह्रो जस्तो भएको थियो होइन। त्यो समयमा गर्दनको हड्डी खिएको समस्या, त्यसै गरेर नसा च्यापिएको समस्या, म कुक्रो परेर लौरो टेकेर हिँड्दै गरेको अवस्थामा त्यसै कपालमा धेरै धेरै अग्रज व्यक्तित्वहरूले पनि देख्नुभएको थियो। त्यसकारण त्यो सँगसँगै मेरो छोरीमा चाहिँ एकदमै ब्लडको कमी, व्हाइट ब्लड चाहिँ धेरै अनि रेड ब्लड चाहिँ छैन। तपाईँको छोरीलाई एकदमै ब्लड कम भइसकेको छ, रेगुलर अगर एन्टिबायोटिक मात्रै खुवाउनुहुन्छ, एकचोटि टेस्ट गरौँ भन्दाखेरि उहाँले त्यस्तो समस्या भन्नुभयो होइन। अब समस्या आयो भने डाइरेक्ट हस्पिटल लानुहोस् अनि ब्लड दिनुहोस् भन्नुभएको थियो। त्यो समयमा म सच्चाइ जुटेर मैले आजभन्दा भोलिभन्दा शिर उच्च गरेर यो घाँटी सिधा गरेर हिँड्न सक्ने योग्य परमेश्वरले बनाइसक्नु भएको थियो। र त्यो सँगसँगै मेरो छोरीलाई पनि मैले हिजोको दिनमा धर्म होला उद्धार पाइन्छ भनेर मेरो श्रीमानकै मुखबाट पनि बोल्नुभयो होइन, परमेश्वरको सुसमाचार भएर सुनाउनु भयो। श्रीमानमा पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यस सँगसँगै त छोरीलाई त्यस्तो समस्या आउँदाखेरि म मात्रै जान्छु धर्म होला भन्दाखेरि म आफू मात्रै गएको थिएँ। त छोरीलाई पनि समस्या आएपछि तिम्रो एकजनाले ग्रहण गर्यो भने मैले तिम्रो 22 पुस्ते एकदमै कुल पितृ अनि त्यसपछिबाट तिम्रो 7 पुस्ते पिँढीलाई पनि मैले रक्षा सुरक्षा राख्नेछु भन्ने भएको वचन याद आयो। त मेरो छोरीलाई पनि ठिक हुने ठाउँ त्यहीँ हो भनेर मैले परमेश्वरकै राज्यमा जुटाएपछि छोरीलाई पनि ब्लड दिन परेन। आज एकदमै हरेक कुरामा शक्ति र सामर्थ्यले भरिपूर्ण बनाएर परमेश्वरले हिँडाउनु भएको छ होइन। त परमेश्वर सत्य चिन्न पाइयो, जीवनमा के चाहियो भनेर भने झैँ मलाई पनि के किन पाए जस्तो भयो होइन। जिन्दगीमा जतिसुकै समस्या हाउहुरी आए पनि सच्चाइ भनेको सत्यतामा भनेको सच्चाइ हो होइन। त्यहाँभन्दा उता दायाँ बायाँ केही पनि छैन। मान्छेलाई त हामीले हिजोको दिनमै चिनेका थियौँ, जानेका थियौँ, तर सच्चाइको द्वारा सत्य चिन्न पाएँ भनेपछि मलाई पनि परमेश्वर पिताको एकदमै महिमा गर्ने आत्मा भरिरहेको थियो। जहाँ भए पनि तपाईँको महिमा, तपाईँको राज्यमा डुबेर, वचनमा डुबेर हिँड्न पाउने इच्छा हो होइन। मान्छेको इच्छा फरक फरक हुन्छ, कोहीलाई केही इच्छा हुन्छ, तर मलाई पनि त्यस्तो इच्छा थियो। त परमेश्वर पिताको योजना जस्तै योना अगमवक्तालाई अगुवाई गर्नुभएको थियो, त मलाई पनि परमेश्वर पिताले अगुवाई गर्नुभयो कि म त्यो ठाउँमा जान्छु। म हुर्के बढेको ठाउँ थियो होइन। त त्यसै काठमाडौँको टेकु वडा नम्बर 12 त्यसै स्थानबाट पनि म हजुरहरूलाई शिर नम्र नमन अनि धन्यवाद भन्न चाहन्छु। त त्यस ठाउँमा पनि परमेश्वर पिताको मुख भएर अग्रज अगुवाको द्वारा हुन्छ गर्नुहोस् भन्ने परमेश्वरले भन्नुभयो। त महिमा गरेको आज मङ्सिरको 9 गतेबाट लगभग 3 महिना पुरा भएर 4 महिना लागेको छ। त मैले सत्य ईश्वरको महिमा गरेको सच्चाइको द्वारा सत्यता छ ईश्वर भनेर माग्दै जाँदा हेर्दाखेरि त एकजना पनि हुनुहुन्थेन। त बुधबारको दिन पनि एकदम अन्य भाषा शिक्षा लिने मान्छे नै हुनुहुन्थेन। तर हाम्रो म्याम हजुरले भन्नुभएको थियो एकदमै धैर्य मन गर्नुहोस्, ढुक्क मन गर्नुहोस्, हजारौँ भएको मन गर्नुहोस् भन्नुभएको थियो। त माग्दै जाँदा हजारौँ जन भएको देख्दै आत्माले देख्दै गर्दाखेरि आज परमेश्वर पिताले लगभग 30-40 जना जनहरू परमेश्वरले खडा गरिसक्नु भएको छ। र परमेश्वरको जसको जे हो त्यही परमेश्वरले दिनुभएको छ होइन। जो जहाँ छ त्यहीँ बसेर परमेश्वरको प्रशंसा गर्दा परमेश्वरको तर्फको कार्य पनि परमेश्वरले प्रकट गर्नुभयो। मलाई तपाईँको महिमा गर्ने प्रेरणाको स्रोत खडा गर्नुहोस् ईश्वर, मलाई प्रेरणा दिनुहोस् भनेर माग्दै गर्दाखेरि होइन आफै भन्नुहुन्छ, मैले भन्नुभन्दा पनि होइन 16वटा किमो लगाएर एकदमै जिन्दगीलाई हार खाएको अवस्थामा अब त म बाँच्ने भएँ भन्ने यस्तो आत्मा उहाँले बनाउन पाउनु भएको छ। ब्लड दिनु पर्थ्यो, आज ब्लड दिनु परेको छैन होइन। 2 महिनाको अन्तरालमा आफै जताततै माइती मावला हिँडेर एकदमै खुसी भएर हिँड्ने परमेश्वरले बनाउनु भएको छ। त एकदमै पत्थरको समस्या थियो, 4 चोटिसम्म म अपरेसन गर्न गएको थिएँ म्याम हजुर। त हजुरको मुख भएर बोल्नुभयो ईश्वरले। त आज मेरो आफ्नो आफन्तले जबरजस्ती अपरेसन गर्न लाँदाखेरि शुक्रबारको दिनमा अपरेसन गर्न भनेर जानुभएछ अनि शनिबार आएर गवाई बताउनु भयो। त्यही डाक्टरले पत्थर छिटो अपरेसन गर्नुपर्छ भन्नुभएको थियो होइन। 16 एमएमको पत्थर थियो भने त डाक्टरले मुखबाट भन्नुभयो तपाईँको पत्थर त के गरेर गएछ छैन भन्ने परमेश्वरले योग्य गराउनु भयो। अनि यति गवाई परमेश्वरले दिनुभएको छ, सुगर, प्रेसर, थाइरोइड अनि यति रोग त के होला र महिमा भनेर पछाडि पर्नुभएको थियो। अनि अर्कै अर्कै कारणले जानुभएछ, चेक गर्दाखेरि त थाइरोइड अनि सुगर प्रेसर कन्ट्रोलमा आएको देखेपछि परमेश्वरलाई झल्यास सम्झिनु भएछ। अनि बुधबारको दिन आत्तिँदै आउनुभयो, मलाई परमेश्वरले काम गर्नुभएको रहेछ भनेर उहाँको गवाई भन्न आउनुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त यो सबै धन्यवादको, यो सबै होइन प्रशंसाको श्रेय परमेश्वर पिता हुनुहुन्छ। अनि यस्तो परमेश्वर पिता हुनुहुन्छ, यस्तो महिमा छ भनेर चिनाउनु हुने अग्रज अगुवा हुनुहुन्छ। हामीले धन्यवाद र सम्मान त हृदयदेखि नै गरिराखेका छौँ, तर पनि प्रशंसा र धन्यवाद भनेको भनेर गरेर भन्दा पनि एकदम धन्यवाद र प्रशंसाको योग्य हामी बन्न सक्नुपर्छ भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। यिनै परमेश्वरले मलाई दिनुभएको गवाईले हजुरहरू अनि मलाई पनि फलवन्त आशिष परमेश्वर पिताले बसाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। मेरो चाहत भन्नुपर्दा परमेश्वर पिता हजुरको राज्यमा, हजुरको महिमामा सदा दिन यस संसारमा त हामी केही समयको लागि आएका छौँ, त यो संसार छोडेर गएपछि पनि हजुरकै प्रशंसा, हजुरकै योग्यको मन बनाएर हजुरको प्रशंसा महिमा गरिरहन पाऊँ भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
हामी सबैको अभिभावक, अघि नै पनि मैले भने, हाम्रो नगरको, हाम्रो टोलको, हाम्रो वडाको प्रमुख, हामी सबैको प्रमुख अतिथि पनि, घरायसी व्यवहारिक हरेक चिजको अभिभावक, आज यसै कार्यक्रमको प्रमुख अतिथि यसै नगरपालिका वडा नम्बर 4 का वडा प्रमुख श्री जयराम महतज्यूलाई आफ्नो मनमा लागेका दुई चार शब्द जस्तो मनमा लागेको छ परमेश्वरको महिमाको निमित्त अथवा सम्पूर्ण कुराहरू स्टेजको अग्रभागमा आएर व्यक्त गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबैको प्रमुख अतिथिलाई शिरभन्दा माथि हात लगेर तालीले सम्मान व्यक्त गरौँ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको एउटा विधिवत कार्यक्रमका यस सभ्य र भव्य कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, ईश्वरीय भजन मण्डल केन्द्रका हाम्रो केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी केन्द्रीय उपाध्यक्षज्यू, त्यसै गरी हाम्रो सृष्टि गुरुङज्यू, हाम्रो समाजसेवी राजनीतिज्ञ राजु सुनारज्यू मेरो अनन्य मित्र हुनुहुन्छ। त्यसै गरी ड्यासमा आसीन विभिन्न केन्द्रबाट आउनुभएका आदरणीय व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, पत्रकार साथीहरू सबैलाई सर्वप्रथम स्वीकार्नुहोस्, नमस्कार। म त खासै हुन पनि जाने मन पनि थिएन, अलिकति शारीरिक रूपले अलिकति अस्वस्थ पनि छु। प्रमुख अतिथि मलाई राखेको हुनाले मात्रै म निकै बेरसम्म बसेको पनि छु र चेकअप पनि गर्न जानु छ। हाम्रो बालकृष्णजी, राजुजी, भनौँ न सृष्टिजी, सम्पूर्ण यस केन्द्रका मान्छेहरू आएर दाईको एउटा उपस्थितिमा आज प्रमुख अतिथिको रूपमा चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्छ, दाई उपस्थित हुनुपर्छ भन्ने कुरा राख्नुभएको थियो र बिहानै मलाई बालकृष्णजीले फोन गर्नुभएको थियो। सर मलाई त सन्चो छैन, के गरौँ भन्नुभन्दा होइन दाई तपाईँ त प्रमुख अतिथि हुनुपर्छ, आउनुपर्छ भनेपछि मैले पनि सोचेँ ओहो यत्रो एउटा भव्य र सभ्य कार्यक्रम मैले धोका दिँदा त यो कार्यक्रमहरू सबै बिथोलिन्छ, म कुनै पनि हालतमा म आउनुपर्छ भन्ने हिसाबले म आएँ। त्यसको लागि यहाँलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि पनि प्रत्येक कार्यक्रममा यस कार्यक्रममा मलाई बोलाउनुहुन्छ। म पोहोर पनि यस कार्यक्रमको एउटा प्रमुख अतिथि थिएँ, यहाँहरूले याद गर्नुभयो कि भएन। म धेरै दिदीबहिनी, दाजुभाइ, आमा बुवालाई म चिन्दछु। यस 4 नम्बर वडामा भएका दिदीबहिनी, आमा बुवा, दाजुभाइ पनि यहाँ उपस्थित हुनुहुन्छ। यो अहिले हाम्रो यो सच्चाई केन्द्र चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 भित्र पर्छ, जुन मेरो क्षेत्रभित्र पर्दछ। र यो सच्चाई मैले अलिकति विगतको कुराहरूलाई अलिकति सम्झेर कोट्याएँ पनि विशेष गरी हाम्रो राजु सुनारज्यू, मैले अघि नै भने मेरो आत्मीय मित्र हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, सृष्टि गुरुङज्यू लगायत यस सच्चाई केन्द्रका साथीहरूले यो स्थानमा यहाँ स्थापना गर्न धेरै मेहनत दुःख परिश्रम गर्नुभएको छ। यो कहिले भुल्न नहुने कुरा हो। उहाँहरूलाई साँच्चै एउटा हृदयदेखि नै मैले धन्यवाद दिनुपर्छ र यहाँहरूले पनि धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। लगभग यो यहाँ आउनुभन्दा अगाडि यसै 4 नम्बर वडाको माथि देशे भन्ने स्थानमा थियो। त्यहाँ अलिकति पारिवारिक कारणले अलिकति अब भवनको अभावको, स्थानको अभावको कारणले गर्दाखेरि उहाँहरू यहाँबाट त्यहाँबाट यहाँ सिफ्ट हुनुपर्ने थियो। त्यो सिफ्ट हुने प्रक्रियामा केही झन्झटिला कुराहरू थिए, केही अब त्यस्तै अनर्गल प्रचार प्रसारका कुराहरू थिए, केही त्यस्तै कुराहरू थिए। त्यसले गर्दाखेरि केही व्यवधानहरू त्यस बेला खडा भएका थिए। ती व्यवधानलाई हामीले सावधानीपूर्वक, मैले अहिले जसको नाम लिएँ र त्यसमा अरू पनि हुनुहुन्छ, सावधानीपूर्वक हामीले त्यसलाई ल्यान्डिङ गर्न सक्यौँ र यहाँ आएर चाहिँ अहिले चाहिँ हामी के छ भने हाम्रो आस्था अनुसार, हाम्रो विश्वास अनुसार हामीले जुन एउटा कर्म गरेका छौँ त्यसको प्रतिफल पायौँ भनेर आज यहाँ धेरै साथीहरूले भन्नुहुन्छ। त्यसको लागि सम्पूर्णलाई धन्यवाद। मैले पनि यहाँ सम्झिनै पर्ने हुन्छ सायद यहाँ म आदरणीय विष्णु दिदी, हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को पूर्व वडा महिला वडा सदस्य हुनुहुन्छ भने उठेर हात उठाइदिनु होला। विष्णु दिदी, आदरणीय विष्णु दिदी, मलाई जहाँसम्म लाग्छ यहाँ हुनुहुन्न होला, नभए बाहिर हुनु होला। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रममा उहाँ आउनुभएको छ, यो कार्यक्रममा उहाँ आउनुभएको छ। उहाँलाई पनि अहिले तपाईँहरूले भनेको जस्तै जो पूर्वका साथीहरूले भन्नुभयो, हामी धेरै ठाउँमा हामीलाई उपचार के रोग लाग्यो, हामी धेरै ठाउँमा गयौँ, काहीँ पनि ठिक भएन। तर जुन हामी यस केन्द्रमा आयौँ, विश्वासका साथ आयौँ, त्यसले चाहिँ हामीलाई ठिक भयो भन्ने कुराहरू राख्नु भएको थियो। त्यस्तै एउटा उदाहरण चाहिँ मैले विष्णु दिदीको दिन चाहेँ। उहाँ हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 को वडा सदस्य, महिला वडा सदस्य हुनुहुन्थ्यो।
र उहाँको श्रीमान चाहिँ एकदमै बिरामी हुनुहुन्थ्यो। म उहाँलाई एकदम आदरणीय दिदी भनेर बोलाउँथेँ जहिले पनि, दिदी तपाईँलाई सन्चै छ, के छ कसो छ भनेर सोध्थेँ। अनि भाइ ठिकै छ, मलाई सबै ठिक छ, तर मेरो घर परिवार छ, मेरो श्रीमान चाहिँ अलि निकै बिरामी हुनुहुन्छ, म के गरौँ, म नगरपालिका माथि घर एकदम चिलाउने उफ्रिने, नगरपालिकाको नियमित बैठकमा पनि आउन नभ्याउने। अनि उहाँले चाहिँ मलाई एकदमै भाइ जस्तै सम्झेर मलाई फोन गर्नुहुन्थ्यो र म आज आउँदिनँ, त्यहाँ नगरपालिकाको मिटिङमा चाहिँ हजुरले जानकारी गराइदिनु होला भन्नुहुन्थ्यो र मैले त्यहाँ जानकारी पनि गराउँथेँ। र अनि उहाँले त्यो भन्ने क्रममा चाहिँ त्यो भन्नुभयो, मेरो श्रीमान एकदमै बिरामी हुनुहुन्छ, धेरै पैसाहरू खर्च गरेँ, धामी झाँक्रीका लागि अहिले धेरै कुराहरू आयो नि, धामी झाँक्रीलाई के के गरेँ के गरेँ ठिक भएन। तर म जुन दिनदेखि यहाँ आस्था र विश्वास एउटा भरोसाका साथ यो केन्द्रमा आएँ, सच्चाई केन्द्रमा आएँ, त्यस दिनदेखि मेरो श्रीमानको चाहिँ एउटा रोग निको भयो भाइ। त्यसो भएर म विश्वास गर्छु हाम्रो सानो कुरा गर्नुहुन्छ। त्यसैले मैले आज आदरणीय दिदी विष्णु दिदीलाई सम्झेँ। मलाई थाहा छ यो जमात यो के अरे भेला त्यत्तिकै हुँदैन, एउटा विश्वास र एउटा चाहिँ जुन तपाईँले गर्नुभएको विश्वास छ, तपाईँहरूको जुन एउटा चाहिँ लगन छ, जुन किसिमले एउटा ईश्वर परमात्मा येशूले ईश्वरले चाहिँ जो तपाईँहरूले चाहिँ एउटा प्रार्थना गरेर जुन एउटा भरोसा राखेर चाहिँ तपाईँले कर्म गर्नुभएको छ, त्यो कर्महरू चाहिँ अवश्य फल पाउनु भएको छ। मैले बुझेको नत्र कोही यहाँ यो बौला होइन कि कोही यहाँ काम नपाएर यहाँ आएको होइन। मैले बोल्छु कोही काम नपाएर यहाँ आएको त होइन त, आएको हो त। मलाई साँच्चै आज गर्व पनि लागेको छ, साँच्चै यहाँहरूले यति सम्मानित गरिदिनु भयो मलाई। योभन्दा अगाडि मैले साँच्चै यतिको सम्मान मान इज्जत पाएको थिइनँ जस्तो लाग्छ। र त्यसैले म यहाँ सम्पूर्ण हाम्रो केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, विशेष गरी राजेश सुनारज्यू र मेरो सृष्टि गुरुङज्यू लगायत सम्पूर्ण मैले भने धेरै मान्छेको नाम लिने सम्भावना छैन। मेरो आत्मीय एकदम आदरणीय व्यक्तित्वहरू जसले मलाई मान सम्मान इज्जत गर्नुहुन्छ। हामीले एकले अर्कालाई सम्मान गर्न सिक्यौँ, इज्जत गर्न सिक्यौँ भने त्यो इज्जत र सम्मान हामीले पाउनु पर्ने हो। त्यसै गरी उहाँलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले अघि नै पनि भने म पुरा समय यहाँ बस्ने मलाई रहर लागेको थियो। बसको एउटा यो माहौल साँच्चै एउटा म त समाजसेवी भन्छु, म त राजनीतिज्ञ भन्दिनँ। विशेष गरी यो ठाउँमा ल्याउन राजुजीले पनि धेरै सहयोग गर्नुभएको छ। मैले बारम्बार उहाँको नाम लिएको छु, मेरो आज व्यक्तिहरूलाई मैले नाम लिएको छु होइन। यो कहिल्यै पाइँदैन, यो स्थान कहिल्यै पाइँदैन। मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट मैले गर्नुपर्ने यस केन्द्रका लागि के कस्ता कामहरू हुन सक्छन्, म सधैँ यहाँहरूको साथमा रहनेछु र सदैव म तपाईँहरूलाई राम्रा कामको लागि र साथमा राख्नको लागि म अगाडि बढ्नेछु भन्दै फेरि पनि मैले यहाँलाई भने म अर्को दुई तिनवटा काममा जानु छ। म बस्दा बस्दै हजुरले देख्नु भएको छ कति मेरो फोनहरू आइरहेको छ। हामी सामाजिक अभियन्ता मान्छे एक कल फोन 5 मिनट रिसिभ गर्न, 10 सेकेन्ड रिसिभ गर्नु पर्ने, भाइ कता हो के हो कसो भन्छ, त्यो सम्पर्कमा पनि बस्नुपर्ने हुन्छ। फेरि पनि मैले भने यहाँहरूले सोचेका, यहाँहरूले आँटेका, यहाँहरूका अधुरा कार्यहरू भगवान् येशूले, ईश्वर यो येशूले चाहिँ हजुरहरूको मनोकाङ्क्षा पूर्ण गरिदियोस्, पूर्ण गरिदियोस्। र यसै गरी ईश्वरको परमात्माको भक्तिमा, येशूको भक्तिमा यहाँहरूको सदैव दिलचस्पी रहिरहोस् र यहाँहरूको प्रत्येक आउने दिनहरू शुभ रहोस्, मङ्गल रहोस्, जय होस् भन्दै बिदा हुन्छु।
धन्यवाद गर्छु। मसीह येशूका नाउँमा सबैजनाले शिरभन्दा माथि हात लगेर परमपिता परमेश्वरको निमित्त ताली बजाएर सम्मान व्यक्त गरौँ। त्यसै गरी हामी सबैको आजको पनि अनि सधैँको अभिभावक अनि प्रमुख अतिथिज्यू जो असल शब्दहरू बोलेर जानुभयो, पक्कै ईश्वरीय आत्माद्वारा चलिरहनु भएको छ। उहाँको बाँकी रहेको भविष्यमा पनि सदैव परमेश्वरको भरिपूर्ण आशिष परिरहेकोस् भन्न चाहन्छु। साथमै अब पालो रहेको छ फेरि यसै नगरपालिका वडा नम्बर 4 का वडा प्रमुख श्री जयराम महतज्यूलाई सम्मान कार्यक्रम रहेको छ। स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनुको निमित्त पनि विनम्र अनुरोध गर्न चाहन्छु र सच्चाई केन्द्रको प्रमुख सर हजुर, म्याम हजुर, साथमै आजको सभापतिज्यू सम्मान गरिदिनु हुनको निमित्त पनि स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरौँ। सम्मान सहित मायाको चिनो दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूका नाउँमा।
फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
अझै ताली बजाउनुहोस्, अझै।
सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।